दर्शकबिन, डाक्टरलाई भगवानको दोस्रो रूप किन भनिन्छ थाहा छ तपाईलाई? पहिला यो भिडियो हेर्नुहोस् अनि तपाईलाई एउटा कुरा भन्छु।
सुलक्षणा बहिनी, बधाई छ, एकदम नर्मल रिपोर्ट आयो ल।
अब त बाँच्दैन होला भन्दै हस्पिटलसम्म लैजानु भएका तपाईका कोही आफ्ना आफन्त अर्थात् अरू बिरामीहरूको अपरेसन कसरी हुन्छ थाहा छ तपाईलाई? आउनुहोस्, आज म तपाईलाई पूर्वको नोबल मेडिकल कलेजको अपरेसन थिएटरसम्म लैजानेछु। त्यहाँ डाक्टर प्रकाश काफ्लेले हामीलाई अपरेसन कसरी हुन्छ, कस्ता कस्ता मेसिनहरू प्रयोग हुन्छन् अनि कतिजनाको टिम मिलेर अपरेसन गर्नुहुन्छ, यो सबैको जानकारी यो भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते।
डाक्टर साहब, के हुँदैछ यता?
अब अहिले चाहिँ हामीले यो उसमा नेक्स्ट अपरेसन गर्न जाँदैछौँ। यो चाहिँ ब्रेन ट्युमरको अपरेसन हो होइन। यहाँ यो इमेजमा हेर्नुहोस्, यहाँ तपाईँको एकदम ठुलो यो ब्रेन ट्युमर छ यहाँ। अब यो ब्रेन ट्युमर अपरेसन त्यो पनि 9 सेन्टिमिटरभन्दा ठुलो ट्युमर छ। त्यसको लागि चाहिँ हामीले प्री प्लानिङ गर्नुपर्ने आवश्यक हुन्छ। त्यस कारणले मैले हाम्रो नर्सिङ स्टाफहरू स्क्रबिङ जो स्टाफ नर्सहरू मसँग अहिले हुन गइरहेको ओटीमा स्क्रब गर्नुहुन्छ, मेरो टेक्निसियन भाइहरू हुनुहुन्छ उहाँहरू होइन, जसले मलाई नेभिगेसन गराइदिनुहुन्छ, त्यसपछि आएर क्युजा मेसिनहरू जोडिदिनुहुन्छ। सबै गर्दाखेरि मलाई यो चाहियो, यो चाहियो, यो पछि यो चाहिन्छ भनेर मैले प्री अपरेटिभ प्लानिङ गराउँछु। त्यसको बारेमा उहाँहरूसँग म डिस्कसन गर्न गइरहेको छु होइन। अब तपाईँलाई पनि म यो सर भनिदिन्छु, यसमा चाहिँ तपाईँको यो ब्रेनको यो एमआरआई हो होइन। यो दिमागको दाहिने भागमा होइन, तपाईँ यो देखिराख्नु भएको छ नि, यो सेतो भाग, यो सबै ट्युमर हो। हेर्नुहोस्, यो दिमागको लगभग लगभग दाहिने भागको आधी ब्रेन चाहिँ ट्युमरले हटाइसकेको छ होइन। यति धेरै ठुलो ट्युमर छ। यसमा चाहिँ एकदम प्लानिङ गर्नुपर्छ, यसमा एकदम प्रिसिसन एकदमै राम्रो हुनुपर्छ र गेजेट्सहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, ताकि एउटा सानो समस्याले गर्दा बिरामीलाई चाहिँ प्यारालाइसिस हुने अथवा अपरेसनको बेलामा रगत धेरै बग्ने त्यस्तो चिजहरू हुन्छ। र हामीले प्लानिङ गर्दैछौँ यो ट्युमरलाई चाहिँ, यो ब्रेनको ट्युमरलाई रगतको नसा कताबाट आइरहेछ, हामीले कताबाट अपरेसन गर्दा सजिलो हुन्छ भनेर चाहिँ हामीले कुन कुन टुलहरू युज गर्ने अनि कहाँसम्म माइक्रोस्कोप युज गर्ने, कहाँबाट सुरु गर्ने र नेभिगेसन कताबाट गरेर यो जुन हामी अपरेसन गर्दाखेरि यो छाला काट्छौँ होइन, त्यसपछि छाला कति काट्ने त्यो प्लानिङहरू भइरहेछ यसमा चाहिँ अहिले है।
हजुरले मेसिनको पनि सहयोग लिनुहुन्छ होला नि होइन?
यसमा त मेसिन यो ग्याजेट्स नभए त न्युरो सर्जरीको यत्रो ठुलो अपरेसन सफलै हुँदैन। त्यसमा पनि म तपाईँलाई छोटकरीमा मेसिनको बारेमा पनि भनिदिन्छु होइन। अब यसमा हाम्रो के हुन्छ भने यो डेमो गराएर हामी पहिला चाहिँ डेमो गराउँछौँ। यो चाहिँ नेभिगेसन सिस्टम हो यो होइन। अब पहिला हामीले यसमा ग्याजेट्सहरू के के युज हुन्छ भन्दाखेरि यो पेन्टेरो 900 यो जुन माइक्रोस्कोप छ, यो चाहिँ 3D microscope हो। यो अपरेसन गर्दा हामी 3D vision पाउँछौँ यसमा र त्यसबाहेक पनि हामीसित चाहिँ 3D display हुन्छ, त्यहाँ डिस्प्ले हुन्छ। अनि मैले यहाँ अपरेसन गर्दाखेरि यो सानो स्क्रिनबाट नदेखेर मेरो टिममा जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। र अब मलाई के चाहियो, म त माइक्रोस्कोपमा हुन्छु होइन, त्यसैले मैले खालि माइक्रोस्कोप फिल्डबाट चाहिँ हात बाहिर निकाल्नु मिल्दैन। जस्तो तपाईँलाई यस्तो हुन्छ, जस्तो म चाहिँ अब यस्तो अपरेसन गर्न म रेडी भएँ भने मेरो आँखाहरू सबै यहाँ हुन्छ। अनि मैले यस्तो भन्यो भने मलाई चक्कु दिनुहुन्छ, यस्तो भन्यो भने मलाई सक्सन दिनुहुन्छ, अनि मलाई चाहिँ टिमहरूले मलाई सामान दिनुहुन्छ। त्यही अनुसार चाहिँ मलाई सजिलो हुन्छ। मैले हरेकचोटि अपरेसन गर्दाखेरि सामान चाहिँदा मैले यस्तो बाहिर हेरेँ भने मेरो ध्यान डाइभर्ट हुन्छ, मलाई गाह्रो हुन्छ होइन। एउटा पोजिसन मेरो हातहरू चल्छ, त्यस कारण म फिक्स हुनुपर्छ यसमा है। त्यसबाहेक यो माइक्रोस्कोपको साथमा हामीले चाहिँ यो नेभिगेसन सिस्टम छ होइन, जस्तो हामीले लोकल जिपिएस जस्तै, लोकल भाषामा भन्दाखेरि जिपिएस जस्तै सिस्टम यसलाई इन्टिग्रेट गर्छौँ र यहाँ रजिस्ट्रेसन हुन्छ पहिला। यो रजिस्ट्रेसन भइसकेपछि अब हेर्नुहोस् त्यहाँ होइन, मैले जति चलाएँ नि, यो चलाउने बित्तिकै हामीले रजिस्ट्रेसन गरिसकेका छौँ। अब यसले चाहिँ तपाईँलाई मैले नाकमा छोएँ भने नाकमा ठ्याक्क जान्छ होइन, झन् त्यो ट्युमर कहाँनिर छ होइन, कतापट्टि छ, दाहिने देब्रे अगाडि पछाडि कता छ भनेर यो नेभिगेसन सिस्टमले हेल्प गर्छ। अब त्यसपछि मैले ठ्याक्क यो यहाँ यसो गएँ होइन, अब त्यहाँ देख्नुभयो यो ठ्याक्क यो चाहिँ म यो डेमो गरेको। अहिलेको हामीले अपरेसन गर्न जाने बिरामी र यो एउटै होइन, मैले आफ्नो टिममा एक्सप्लेन गर्नुको लागि मात्रै गरेको यो। त्यसमा चाहिँ ट्युमर अगाडिपट्टि यहाँसम्म छ होइन, यो सुइरो देख्नु भएको छ, एउटा सुइरो होइन, त्यो निलो देख्नु भएको छ नि होइन, त्यसले चाहिँ हामीलाई गाइड गर्छ। त्यसपछि आएर निलोको अगाडि एउटा पहेँलो छ है, भनेपछि म चाहिँ ठ्याक्क यो ट्युमरको बिचमा छु होइन। अब मलाई माथि जानु पऱ्यो भने म यसरी माथि जान्छु होइन, त्यसपछि तल आउनु पऱ्यो भने तल आउँछु, पछाडि अझै तल मुनि जानु पऱ्यो म मुनि जान्छु। त्यसरी हामी चाहिँ यो ट्युमरको कुन एरियामा छौँ भनेर यसले चाहिँ ठ्याक्क प्रिसाइज।
अब हेर्नुहोस्, यो ट्युमर यसरी हेर्दाखेरि जस्तो यता आएर हेर्नुभयो भने ठ्याक्कै यत्रो खालको 4-5 सेन्टिमिटरको ट्युमर छ भने हामीले 6-7 सेन्टिमिटरको टाउको खोल्ने र यसलाई मिनिमल इन्भेजिभ तरिकाले गर्ने होइन। यदि यो नभएको अवस्थामा हामीले टाउको धेरै भागहरू खोल्नुपर्ने हुन्छ, अपरेसन गर्दा टाइम लामो लाग्छ, रक्तस्राव बढी हुन्छ, बिरामीलाई अपरेसन गरिसकेपछिको दुखाइ पनि बढी हुन्छ र यो नेभिगेसन सिस्टमहरू युज गरिसकेपछि अनि हामीलाई सजिलो हुन्छ। त्यसबाहेक म अर्को सामान पनि यसमा युज गर्नुपर्ने हुन्छ। माइक्रोस्कोप नेभिगेसन पछि म एउटा क्युजा भन्ने सामान युज गर्छु होइन। यो क्युजा भनेको चाहिँ अल्ट्रासोनिक एस्पिरेटर हो कि तपाईँ के हुन्छ भने यसको यो जुन टिप छ नि यो एकदम अल्ट्रासोनिक एस्पिरेसन गर्छ यसले। जस्तो यो ट्युमर चाहिँ तपाईँको रगतको नसा, ट्युमर मात्रै बनेर त बस्दैन ब्रेनमा होइन, भने रगतको नसाभित्र जेलिएको हुन्छ अनि अरू जस्तो हात चलाउने मुख चलाउने नसाहरू हुन्छ त्योसित जेलिएर बसेको हुन्छ। त्यसलाई चाहिँ हामीले बिस्तारै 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 छुटाउनु पर्ने हुन्छ। जस्तो यो ग्याजेट्स भइसकेपछि तपाईँलाई सजिलो के हुन्छ भन्दाखेरि ट्युमरलाई सर यसरी केलाए जसरी आरामले यता ट्युमर चाहिँ यता तानिदिन्छ र मेन नसाहरूलाई उतै छोडिदिन्छ, यसले त्यो चिज चान्दैन। यहाँ सिलेक्टिभ मोडहरू हुन्छ, त्यो मोड छानिसकेपछि हामीले यसलाई बिस्तारै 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 ट्युमरहरू निकाल्न मिल्छ र यो भइसकेपछि हामीलाई अपरेसनको टाइम पनि एकदम छिटो हुन्छ। जस्तो यो नहुँदाखेरि अपरेसन चाहिँ डिसेक्सन गर्दा गर्दा त्यो नसा बचाउनलाई हामी 14 घन्टा 15 घन्टा लाएर अपरेसन गर्छौँ भने चाहिँ यो चिजहरू हुने बित्तिकै तपाईँको अपरेसन चाहिँ 4 देखि 6 घन्टामा भ्याइन्छ। यसले चाहिँ अपरेसनको समय घटाउँछ, समय घटाउने बित्तिकै रक्तस्राव हुने समय घट्छ, बिरामीलाई बेहोसी अवस्थामा जस्तो अपरेसन गर्दा बेहोस गराउनुपर्छ त्यो टाइम चाहिँ कम लाग्छ, त्यसले गर्दाखेरि आउटकमहरू राम्रो हुन्छ है। त्यसबाहेक अब हामीले अब यो यसपछि युज गर्ने भनेको चाहिँ अरू इन्ट्रा अपरेटिभली चाहिँ हामी एमआरआई पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ। अब इन्ट्रा अपरेटिभ एमआरआईको बारेमा कुरा गर्नुहुन्छ भने नेपालमा अहिलेसम्म हामीसँग मात्रै यो इन्ट्रा अपरेटिभ एमआरआई छ। यसले के राम्रो गर्छ भने हामी सबै सामानहरू युज गरेर अपरेसन गरिसक्यौँ र बिरामीको ट्युमर सम्पूर्ण निक्ल्यो कि निक्लेन, कुन भाग कति बाँकी छ भनेर हामीले यही बेडमा सुताएर फेरि यो मेसिनको उतापट्टि हामीसित एमआरआई छ अनि त्यसपछि हामीले बिरामीलाई फिट गरेर उहाँलाई एमआरआई मेसिनमा त्यहीँ राख्छौँ र एमआरआई गरेपछि ट्युमर सबै निस्क्यो कि निस्केन भनेर हामीलाई चाहिँ मतलब भन्नको लागि सजिलो हुन्छ र हामी पनि ढुक्क हुन्छौँ कि बिरामीको यो ट्युमर यति निस्क्यो भनेर भन्नलाई सजिलो हुन्छ। यो चाहिँ ओआम भन्छ होइन, यहाँ लेखेको छ। यसले चाहिँ जस्तो स्पाइनको कम्प्लेक्स सर्जरीहरू गर्नु पऱ्यो भने होइन, जस्तो हामी रेगुलर केसहरू छ भने हामी चाहिँ सियाम युज गर्छौँ, तर यो ओआमको सहयोग के हुन्छ भन्दाखेरि यो 3D image दिन्छ यसले हामीलाई एक होइन। अर्को कुरा तपाईँको 360मा तपाईँको एपी ल्याटरल भन्छ होइन, अगाडि पछाडि दायाँ बायाँबाट जता पनि एकैचोटि खिच्न मिल्छ। अब यसमा चाहिँ के हुन्छ, बिरामीलाई त्यो एलेन्जर फ्रेममा सुताइसकेपछि चाहिँ यो यसरी खोलेर अनि हामीले चाहिँ पहिला बिरामीलाई सुताएको अवस्थामा हामीले यसरी बिरामीलाई यहाँ सुत्नु भएको छ भने होइन, जस्तो यो बेडमा बिरामी सुत्नु भएको छ भने बिरामीलाई यताबाट मेसिन लान्छौँ यसरी होइन। अब यो यसरी मेसिन यहाँ बेडमा आउँछ, उ त्यो बेडमा जान्छ अनि फेरि हामी क्लोज गर्छौँ। क्लोज गरिसकेपछि अनि इमेज खिच्छौँ, तपाईँको 360मा इमेज आउँछ। अनि त्यसपछि फेरि हामीले यसलाई नेभिगेसनमा रजिस्टर गर्छौँ। नेभिगेसन रजिस्टर गरिसकेपछि कहाँनिरको अपरेसन गर्ने हो, कहाँनिर चिरा लगाउने हो भने जस्तो स्पाइनमा एकदम कम्प्लेक्स सर्जरी डिजेनेरेटिभ स्पाइनहरू हुन्छ, टिलिफहरू गर्ने केसहरू र त्यसबाहेक एकदमै ट्युमरहरूको केस हुन्छ, स्पाइन ट्युमरको केस हुन्छ, स्पाइन इन्जरीको केसहरू हुन्छ होइन। इन्डोस्कोपिक स्पाइन सर्जरीमा हामीले प्रिसाइज लोकेसन गर्नको लागि राम्रो हुन्छ। र यो हामीसँग चाहिँ जुन अहिले यो ओआम छ यो चाहिँ नेपालमै फर्स्ट ओआम हो है। त्यसपछि हामीले आजभन्दा 8-9 वर्ष अगाडि होइन कि लिँदाखेरि यो चाहिँ फर्स्ट ओआम थियो र अहिले पनि हामीले यसलाई भरपुर युज गरेर बिरामीहरूलाई होइन जस्तो सेफ सर्जरी गर्नलाई मद्दत गर्छ। विशेष गरेर यो चाहिँ स्पाइन सर्जरीमा युज हुन्छ। यो चाहिँ हाम्रो ब्याकअपको लागि माइक्रोस्कोप मसिन हो। जस्तो हाम्रो प्यारलल ओटी चल्नु पऱ्यो, जस्तो हामीसँग तिनवटा अपरेसन थिएटर छ होइन। यो भनेको मेन अपरेसन थिएटर हो जहाँ हामी ब्रेनको मेजर मेजर अपरेसनहरू यसमा गर्छौँ होइन। त्यसपछि यो भनेको हाम्रो चाहिँ स्पाइन सुइट हो होइन, यसमा चाहिँ मेजर स्पाइन सर्जरी गर्छौँ र यो बिचको भनेको हाम्रो ट्रमा सुइट हो, यसमा चाहिँ ट्रमा केस गर्छौँ। यदि यो केसमा अघि मैले तपाईँलाई पेन्टेरो देखाएँ होइन, त्यो अक्युपाइड छ भने हाम्रो एउटा टिमले यता अपरेसन गरिरहेको हुन्छ, यो अक्युपाइड छ भने केस अर्को केस गर्नु पऱ्यो भने हामीलाई ब्याकअप चाहियो नि त, त्यसको लागि चाहिँ यो माइक्रोस्कोप युज हुन्छ। र यो पनि युज भइराखेको छ भने अब यसमा अर्को अपरेसन गर्नु पऱ्यो, हामीसँग थर्ड माइक्रोस्कोप पनि छ, त्यो ब्याकअप छ होइन। त्यस कारणले हामीसित एक से एक ब्याकअप राखेर बिरामीलाई चाहिँ अप्ठ्यारो नहोस् र क्वालिटी कम्प्रोमाइज नहोस् भनेर हाम्रो ब्याकअप माइक्रोस्कोप हो यो।
यो Nobel Medical College Teaching Hospital विराटनगरको न्युरो सर्जरीको अपरेसन थिएटरभित्र छौँ अहिले हामी चाहिँ। ठ्याक्क हामी चाहिँ यस्तो तरिकाले सहज होस् भनेर गराएको छौँ कि ठ्याक्कै यो ढोका छ, ठ्याक्कै यसबाट आइसियु आउँछ। यो चाहिँ हाम्रो नर्सिङ सेन्टर स्टेसन हो। त्यसपछि हाम्रो यो तिनवटा अपरेसन रुमहरू छ, एउटा ब्रेन सुइट छ, एउटा स्पाइन सुइट छ र बिचमा ट्रमा सुइट छ। यो तिनटैलाई सजिलो होस्, पेसेन्ट ट्रान्सफर गर्न ल्याउन सजिलो होस् भने हामी आइसियुसित कनेक्टेड छौँ। र अहिले यो सबै ग्याजेट्सहरू देख्नु भएको छ, यो हाम्रो बाहिर राखेको ग्याजेट्सहरू हो, भित्र भनेको चाहिँ तपाईँलाई देखाइसकेँ। त्यस कारणले यसमा न्युरो सर्जरी सम्बन्धी, न्युरो सर्जरी भन्नाले चाहिँ ब्रेन सम्बन्धी, यो स्पाइन होइन, जस्तो टाउकोमा रगत जमेको, टाउकोमा ट्युमर पलाएको, टाउको नसा फुटेको, बच्चाको टाउकोमा पानी जमेको, बच्चादेखि भएको ब्रेन ट्युमरहरू, यी सबै कुराहरू एन्युरिजम, एभिएमदेखि लिएर होइन, जस्तो यो पिट्युटरी ग्रन्थीको चाहिँ ट्युमरहरू हामी इन्डोस्कोपिक दूरबिनले गर्छौँ होइन, टाउकोमा रगत जमेको चाहिँ इन्डोस्कोपिक प्रविधिबाट हामी निकाल्छौँ। त्यस्तै चाहिँ यो ढाडमा नसा च्यापिएको, उमेर अथवा बुढौलीपन अनुसार चाहिँ हड्डी खिएको, अनि रोड ट्राफिक एक्सिडेन्ट परेर टाउकोमा चोट अथवा मेरुदण्डमा चोट लागेको, ढाड भाँचिएको, यो सबैको उपचारहरू चाहिँ हामी यही तिनवटा अपरेसन थिएटरभित्र गर्छौँ।
धन्यवाद।
हस्।